And if you are watching me for the first time, I am Indrawati Shrestha, full time RN अनि पार्ट टाइम कन्टेन्ट क्रिएटर भन्नु पर्यो, मलाई लाज लाग्यो है। एनिवे, आज चाहिँ हामी नर्सेसहरूको लागि चाहिँ एकदमै स्पेसल डे रहेको छ, किनभने आज 205th international nursing day हो र यो चाहिँ आज हामी सबजनाले सेलिब्रेट गर्न जाँदैछौँ। र यो चाहिँ नेपालमा मात्रै होइन, इन्टरनेसनल हो। सो वर्ल्ड वाइड नै सबै नर्सेसहरूले चाहिँ सेलिब्रेट गर्नुहुन्छ। र आजको दिन नै चाहिँ किन नर्सिङ डे राखियो भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ आज मे 12 चाहिँ फ्लोरेन्स नाइटिङ्गेलको बर्थडे हो र सबैजनालाई थाहा छ फ्लोरेन्स नाइटिङ्गेल को हुनुहुन्छ भनेर, फर्स्ट नर्स हुनुहुन्छ। र 1820 मे 12 दिन चाहिँ उहाँको इटलीमा चाहिँ बर्न भएको थियो र सो त्यही दिनलाई चाहिँ नर्सेस डे अथवा नर्सिङ डे भनेर चाहिँ सेलिब्रेट गर्दै आइरहेका थियौँ, छौँ र गर्नेछौँ। र आज हाम्रो हस्पिटलमा पनि प्रोग्राम छ। सो अब आज हामीले के के गर्छौँ त्यो कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु। सिया बाहिर। सो आजको प्रोग्राममा चाहिँ म पनि पर्फर्म गर्न गइरहेको छु। सो अब हाम्रो प्रोग्राम चाहिँ 12:30 बजे चाहिँ स्टार्ट हुने भनेर नोटिस आएको छ। अब म जस्ट मैले डान्स पर्फर्म गर्न लागेको, सो डान्सको लागि चाहिँ म अब यसो अलिअलि डेन्टिङ पेन्टिङ गरेर रेडी हुन जाँदैछु। रेडी भइसकेँ। अघि म रेडी हुन गएको थिएँ, मेरो अटायर हेरेर थाहा पाइसक्नुभयो होला कि आज म
एकदम आज राम्रो देख्नु भएको छ दिदीको आज स्पेसल पर्फर्मेन्स छ, एज अलवेज ब्युटिफुल।
है। धन्यवाद तारिफको लागि। बाई। अब हामी के के गर्छौँ
दिदी बिना त कहाँ अनि प्रोग्राम नै अनि अधुरो हुन्छ नि त। अनि दिदीको स्पेसल डान्स भएपछि मात्रै अनि कम्प्लिट हुन्छ।
त्यही भएर।
आज त happy nurses day, happy nurses day.
Happy nurses day.
दिदी आफू चाहिँ यति राम्रो बनाएको होइन, हामीलाई
Happy nurses day.
Happy nurses day. हामी जाँदैछौँ सेलिब्रेसनको लागि।
हामी चाहिँ हाम्रो त duty छ।
Happy Nurses Day from us.
हो, त्यो पनि आउँछ।
Hello, happy international nursing day.
परि हो नि nursing day Celebrate गर्न जाँदैछौँ हामीहरू, नाच्न जाँदैछौँ होइन।
रमाइलो गर्नुपर्छ आज।
And she is the main dancer who is looking so elegant and beautiful.
हाम्रो लिफ्ट आइपुगे होइन।
कस्तो गर्दा होला फोटो
अनि हाम्रो अरू pretty pretty ladies of OT,
यहाँ छ प्रिटी प्रिटी त।
प्रिटी नर्सेस
हाम्रो त ड्युटी छ आज, डान्स पनि हेर्ने हो, duty पनि गर्ने हो, रमाइलो गर्ने हो।
evening ड्युटीवालाहरू। अब हामी लिफ्टमा चढ्यौँ। लिफ्टबाट कति 7th फ्लोरमा चाहिँ हाम्रो प्रोग्राम हुँदैछ होइन। म पो भ्लगर जस्तो भयो त दिदी।
होइन, ठिक छ त, तिमीलाई कस्तो दामी देखिरहेछ।
ल म चाहिँ क्यामराम्यान सिसन बानियाको हुन नसकेको बहिनी भनेर
बहिनी
अरू पो सुन्नु बुझ्नु के भन्छ आइसक्यो।
बहिनी भन्दैछु। अँ बिचरा उसले मिस नेपाल बाहेक हेर्दैन अनि।
त्यो पनि हो
होइन त के हेर्थ्यो होला हेर्नु।
बहिनी, त्यही ठिक छ हाम्रो लागि।
हो
कहाँ पुग्यो?
भर्खर 4th फ्लोरमा पुगिरहेछ।
ओके ठिक छ।
अनि तपाईँको ड्रेसको बारेमा केही भन्नुहुन्छ?
मलाई एकदम गर्मी भइरहेछ।
तपाईँको ड्रेस डिजाइनरको हो मनिष राई।
यो मेरो बहिनीले हो, मनिष राई होइन, हाउस अफ एले डिजाइन गरेको मेरो dress, house of A, AKA Anjali Shrestha.
ओ ल okay. If you guys wanna order page, कहाँ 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 छ पेज?
Please go to the page.
इन्स्टाग्राम
इन्स्टाग्राममा हाउस अफ ए छ, अनि त्यसमा जाने अनि त्यहाँबाट फलो गर्ने, अनि केही चाहिएमा चाहिँ डिएम गर्ने, डिएम।
मेसेज। ओके ल अरू केही प्लिज।
हाम्रो त केही छैन,
आज इन्टरनेसनल डेमा कतिको एक्साइटेड हुनुहुन्छ?
केही एक्साइटेड छैन। यो खासै मनदेखि केही एक्साइटेड भएको छैन। दिदीको एकदम राम्रो भ्लग होस् भनेर होइन, रियली त्यही हो होइन,
दिदीको पर्फर्मेन्स हेर्न मात्रै एक्साइटेड।
एक्साइटेड के डान्सको लागि मात्रै हो। काम त हेर्छु त अनि
केही पनि डान्स राम्रो भएन भने पनि कृपया आँखा चिम्लेर भए नि ताली बजाएर हुटिङ गर्न चाहिँ नबिर्सनु।
होइन, दिदीको डान्समा त्यस्तो
मैले त थाहा पाइसकेँ राम्रो हुन्छ भनेर।
उसले मेरो पसिना देखेछ अघि, पसिना होइन।
दिदीको डान्समा
पसिना पसिना भएर प्र्याक्टिस गरेको सबै मेहनतहरू। ल now we are heading towards training hall.
लु जाउँ।
सुरु भइसक्यो चाहिँ रेडी भयो, प्रोग्राम स्टार्ट अलरेडी भइसकेको रहेछ। अब हेरौँ, अलिअलि स्पिचहरू हुन्छ, त्यस पछाडि चाहिँ हाम्रो इन्फर्मल प्रोग्राम स्टार्ट हुन्छ।
यो चाहिँ हाम्रो ट्रेनिङ हल हो। ओ यो ट्राइपोड लिनु दिनु दिदी। अनि अब हाम्रो दिदी जाँदै हुनुहुन्छ।
प्रोग्रामको लागि।
हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिनु भए पनि यहाँ उपस्थित हुनुभएको प्याथोलोजी डिपार्टमेन्टका प्रमुख श्री श्रीमती स्मृति महतजीलाई पनि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आउनुभएका हाम्रो नर्सिङ साथीहरूलाई पनि आफ्ना यथास्थानमा बसेर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। विभिन्न डिपार्टमेन्टबाट पाउनुभएको सिनियर, जुनियर तथा साथीहरू सबैलाई फ्लोरेन्स नाइटिङ्गेललाई
के छ एमसी?
नर्सेसको रोल चाहिँ पनि निड छ भनेर डब्लुएचओको र अर्को रिसर्चहरूले देखाइराखेको छ। र नेपालकै आँकडाको कुरा गर्ने हो भने नेपालमा पनि स्टिल 15,000 नर्सेसहरू चाहिँ लगभग चाहिँ अझै सर्टमा छ भन्ने कुरा चाहिँ हाम्रो आँकडाहरूले देखाउँछ है त। एलिमेन्ट्स फर इफेक्टिभ केयर भन्ने कुरा अब नर्स पेसेन्ट रेसियो मिलाउनु पऱ्यो। त्यसको लागि चाहिँ इभिडेन्स बेस्ड रूपमा चाहिँ नर्स पर पेसेन्टको रेसियो के छ, कति resources environment where nurses can thrive not survive है। थ्राइभ अब सर्भाइभ मात्र एक्जिस्ट मात्र होइन कि थ्राइभ नै गर्नु पऱ्यो भन्ने कुरालाई फोकस गरेको छ। र at last nurses are not only essential to health care delivery but also serve as key drivers of economic growth. Therefore, caring for nurses is also wise investment in the health and wealth of the population. अब यति भन्दै यो थिम सबैले अलिकति बुझ्नुभयो होला, मनन गर्नुभयो होला भन्दै अब मेन भनेको चाहिँ यो चाहिँ अलिकति अब हाम्रो म्यानेजमेन्ट लेभल टुङ्ग्याउँछु। धन्यवाद।
जुन चाहिँ उहाँले प्रेजेन्ट गर्नुभयो, जसमा चाहिँ नर्सेसको प्रब्लम्सहरू एड्रेस गरिएको छ। इन नर्सेस डे है, नेसनल र इन्टरनेसनल हामी प्रब्लम्सहरूमा फोकस गरिरहेको हुन्छौँ भनेर यसरी इभिडेन्स बेस्ड डोमेनहरू र कसरी नर्सेसको वेलबिङलाई चाहिँ स्ट्रेन्थन गर्न सकिन्छ भनेर एक्सनेबल प्लान्सहरू जुन यहाँ प्रेजेन्ट गरिएको छ, I hope यो कुरा चाहिँ म्यानेजमेन्ट लेभलमा र जसरी आइसिएनले प्लान गरेको छ that it will be dedicated to authoritative body, यसरी नै होस् भन्ने मैले र साथसाथै सबैले एक्सपेक्ट गर्नुभएको छ भन्ने लागेको छ। र because हाम्रो आजको यो कार्यक्रम पब्लिक होलिडेको दिनमा पर्नुभयो र विभिन्न अरू डिपार्टमेन्टहरू जो यहाँ इन्भल्भ भएर यो प्रेजेन्टेसन हेर्न पाउनु भएन, उहाँहरूले चाहिँ रिपोर्टलाई हेरेर जुन हाम्रो प्लान छ, जुन हाम्रो गोल छ फर 2025 नर्सेस डे होइन, यी सबैलाई चाहिँ इन्कर्पोरेट गर्नुहुन्छ भनेर एक्सपेक्टेसन राखेको छु। Continuing the program, I'd like to welcome our guest, Smriti Mahat, for her For a speech regarding International Nurses Day र आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु।
Much, Somika Ganesh, for inviting me to म फेरि पनि आफ्नै स्कुल डेज याद आयो, जतिखेर चाहिँ हामीलाई हाम्रो एउटा च्याप्टर थियो, त्यो कसले पढाएको थियो, त्यसमा चाहिँ फ्लोरेन्स नाइटिङ्गललाई lady with lamp, the lady with lamp भनेर चिनिन्छ भनेर। अनि त्यो चाहिँ जेनरल नलेजको क्वेसनमा पनि आउँथ्यो, who is known as the lady with lamp भनेर। अनि मेन कुरा हामीले फ्लोरेन्स नाइटिङ्गललाई सम्झौँ नि त, त्यही कुराहरूलाई नै यो एज अ नर्स, त्यो नर्स मात्रै लेखेको ठाउँमा चाहिँ म स्वास्थ्यकर्मी राखेर हेऱ्यो भने हामी सबैजनाको मोटिभ पुरा हुन्छ जस्तो लाग्छ। र सबैजनालाई फेरि पनि ह्याप्पी नर्सेस डे भनेर म यहीँ बिदा हुन्छु। Thank you.
Thank you so much, Doctor Smriti. र उहाँले भन्नुभएको जस्तै हाम्रो थिममा थ्राइभ not survive भनेको छ र उहाँले जुन हाइलाइट गर्नुभयो कि we should work as a team, यो जुन थिममा आएको कुरामा नर्स हाइलाइटेड छ भने एज वर्क फर्स्ट होइन, हामीले चाहिँ एज अ टिम सबै डिपार्टमेन्टमा सँगसँगै अगाडि बढ्नुपर्छ र जुन प्रब्लम्सहरू भनेको छौँ as a celebration for International Nurses Day cake कटिङबाट हामी माझ केक आइसकेको छ। हाम्रो सूचना म्याम र डाक्टर स्मृति सँगसँगै सबैजना इन्चार्जहरूको मा चाहिँ केक कटिङ सेरेमनी चाहिँ अगाडि बढाउँछौँ।
त्यही हो नि,
केक आउँदैछ, let's enjoy है त।
एक्लै छैन क्या। होइन होला नि अभियसली।
म तपाईँलाई देखाइदिन्छु।
के ए है, केक आयो, केक आयो, केक आयो।
राम्रो देखिनु भएको छ। उहाँ चाहिँ इन्द्रावती दिदी हो है। आज चाहिँ हाम्रो नर्सेस डे हेर्नु कति राम्री हुनुहुन्छ, त्यसै पनि राम्रो हुनुहुन्छ, झन् यो येल्लो ड्रेसमा कति राम्री देखिया उहाँलाई। ल अब हाम्रो केक कटिङ सुरु हुँदैछ।
Let's come together for cake cutting है त।
यहाँ चाहिँ हाम्रो मेट्रोन हुनुहुन्छ, केक ओपनिङ गर्दैछ। ल
वाउ,
वाउ, कस्तो राम्रो।
यस्तो गरौँ न, एउटा साइड बसौँ है।
उहाँ चाहिँ सुमित्रा सिस्टर हुनुहुन्छ, एकदम लजाइरहनु भएको छ। उहाँ चाहिँ आजको गायक हुनुहुन्छ, सिङ्गर। उहाँ नमस्ते। उहाँ बिचमा मलाई अलिकति जान दिनु न। यहाँ केक ओपनिङ हुँदैछ, म बिचमा बस्छु एकछिन।
त्यसो भने प्रोग्रामलाई यहाँ राखेर स्पिच सकेर केक काट्नुपर्छ।
हेलो दिदी,
ल है त, यो आजको विशेष कार्यक्रमको केक चाहिँ आज बिडीको हाम्रो सरहरूले चाहिँ स्पोन्सर गर्नुभएको छ।
धेरै धेरै धन्यवाद।
May I request to everybody be seated at the respective seats, please. Suchana Sapkota ma'am, yes National Trauma Center नर्सिङ कमिटी प्रमुख।
कस्तो नराम्रो आउने रहेछ क्या।
कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएको प्याथोलोजी विभाग प्रमुख डाक्टर स्मृति महतज्यू, उहाँ नेपाल मेडिकल एसोसिएसनको मेम्बर पनि हुनुहुन्छ। त्यस्तै गरी चाहिँ हाम्रो प्यारा नर्सिङ इन्चार्ज दिदीबहिनीहरू र अन्य नर्स दिदीबहिनी दाजुभाइहरू र हामीलाई माया गरेर हाम्रो इन्टरनेसनल नर्सेस डेमा चाहिँ सेलिब्रेसनको लागि केक लिएर आउनुभएको हाम्रो बिडी कम्पनीको सरहरूलाई पनि म एकमुष्ट रूपमा चाहिँ यहाँ स्वागत गर्न चाहन्छु। आज र सर्वप्रथम त यहाँहरू सम्पूर्णमा जो यहाँ हुनुहुन्छ हुनुहुँदैन होइन, जो ड्युटीमा हुनुहुन्छ, सम्पूर्ण देश विदेशमा रहनुभएको नर्सेस दिदीबहिनीहरूमा चाहिँ इन्टरनेसनल नर्सेस डे 2025को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। ह्याप्पी इन्टरनेसनल नर्सेस डे भन्न चाहन्छु। यो आजको हाम्रो विशेष दिन, हामी नर्सेसको विशेष दिन, नर्सिङ सेवाबाट लाभान्वित हुने सम्पूर्ण पब्लिकहरूले पनि एक्नोलेज गर्नुपर्ने विशेष दिन र यसलाई हामीले सानै कार्यक्रम भए पनि हामी यस सभा हलमा जम्मा भएर मनाउने प्रयास गरेका छौँ र यस सेलिब्रेसनमा उपस्थित हुनुभएको सम्पूर्ण नर्सेसहरूलाई पनि फेरि पनि ह्याप्पी इन्टरनेसनल नर्सेस डे भन्न चाहन्छु। र सम्पूर्ण अघि हेमिका सिस्टरले प्रेजेन्टेसन गरिसक्नुभयो, म त्यसमा जान चाहन्न। जस्तो हामी नर्सेसहरूको चाहिँ इकोनोमिक पावर के छ त, र जबसम्म हामीले गरेको सेवालाई चाहिँ इकोनोमीसँग टाइअप गरिँदैन, हामी भ्यालुड हुँदैनौँ, हाम्रो कामलाई चाहिँ भ्यालु गर्दैन भन्ने एडभोकेट गरौँ, अनि बल्ल हामी चाहिँ कलेक्टिभली चाहिँ अपलिफ्ट हुन्छौँ भन्ने उद्देश्यका साथ चाहिँ यो थिमहरू रहेको छ। र यसलाई चाहिँ तपाईँहरूले पनि मनन गरेर आफ्नो ठाउँबाट हामी जहिले पनि हामी we all are leader आफ्नो ठाउँमा, किन भन्दा हामी लिडरसिप पोजिसनमा हुनु पर्दैन। हामीले लिडरसिप म्यानेजमेन्ट पढेका छौँ, कसरी एडभोकेट गर्ने पढेका छौँ, आफ्नो राइटको लागि र आफ्नो सेवा सुविधाका लागि राइट वेमा है, राइट वेमा कसरी च्यानलाइज गर्ने भन्ने कुराहरू सिकेका छौँ। नसिकेको भए पनि अब हामीले सिक्न सक्छौँ। हामीसँग चाहिँ अफिसमा मात्र कनेक्सन हुन्न, हाम्रो फ्यामिली मेम्बरहरू हुनुहुन्छ, हामीले चिनेका रिलेटिभ्सहरू हुनुहुन्छ, हाम्रो आफ्नै कम्युनिटी छ, हाम्रो कन्ज्युमर ग्रुपहरू हुनुहुन्छ। अलिकति च्यालेन्ज छ, हामी एडभोकेसी गर्न मात्रै हिँड्न सक्दैनौँ है। तर यो कुराहरू चाहिँ अब डिफ्रेन्ट अथोरिटेटिभ बडीहरू छ, जस्तो नेपाल नर्सिङ एसोसिएसन छ, नर्सिङ काउन्सिल छ र नर्सिङको हकहितमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरू छ र कलेक्टिभली चाहिँ यो कुराहरूलाई चाहिँ हामीले उठाउँदै गयौँ, मनन गर्दै गयौँ, एडभोकेसी गर्दै गयौँ भने एक दिन न एक दिन चाहिँ के हुन्छ भन्दा एकदम आइडियल अप्टिमम सिचुएसनमा नपुग्ला, तर हामीले आजैबाट चाहिँ अहिले चाहिँ यो प्याराडाइम सिफ्टबाट हामीलाई पनि केयर गर्नुपर्छ। त्यसको लागि हामी पनि केयर गर्न लायक हुनुपर्छ र केयर गर्दा जहिले पनि हामी अरूबाट एक्सपेक्टेसन गर्ने मात्र होइन, यसमा धेरै जस्तो इन्डिभिजुअल सेल्फ केयर छँदैछ, हामीले आफूलाई इमोसनल्ली, साइकोलोजिकली, फिजिकली फिट गर्ने कुराहरू गर्नु पर्यो। र अर्को कुरा कलिगको कुरा बेटर आउँछ एकदमै। कलिगले कलिगलाई, सिनियरले जुनियरलाई, जुनियरले सिनियरलाई रेस्पेक्टका कुरा, लभका कुरा, इम्पावरमेन्टका कुरा, टेक्निकल स्किल ट्रान्सफरका कुराहरू, अपलिफ्टमेन्ट, मेन्टरसिप, यो कुराहरू पनि गर्नुपर्छ। किन भन्दा इमोसनल हेल्थ भनेको चाहिँ के छ भन्दा जुन वर्क टिममा चाहिँ राम्रो इन्भाइरोमेन्ट भएन भने यसले चाहिँ के छ भन्दा घरपछि हामी धेरै बस्ने भनेको अफिस हो, त्यहाँ चाहिँ इमोसनल हेल्थहरू, साइकोलोजिकल हेल्थहरू मेन्टेन गर्नुपर्छ। त्यो कसरी हुन्छ भन्दा लभ, केयर, सपोर्ट, मेन्टरसिप अनि रेस्पेक्ट होइन, यो सबैले नै हुन्छ। त्यही भएर अहिले फिजिकल हेल्थ भन्दा नि इमोसनल हेल्थ, साइकोलोजिकल हेल्थहरूमा पनि हामीले केयर गर्नुपर्छ। तब मात्र हामीले के गर्नु छ, आफूले माया पायो भने बल्ल हामी चाहिँ के गर्छौँ, बिरामीलाई माया ट्रान्सफर गर्न सक्छौँ। हामी नै स्ट्रेसमा छौँ, हाम्रै हेल्थहरू मेन्टेन हुन सकेको छैन भने चाहिँ हामीले चाहिँ जुन अप्टिमम लेभलमा जुन हामीले पढेका छौँ, जुन एक्सपेक्टेड केयर चाहिँ बिरामीलाई प्रवाह गर्न सक्दैनौँ। त्यही भएर चाहिँ अहिलेको थिम चाहिँ केयर फर नर्सेस होइन, जसले अल्टिमेट इन लेभलको आउटपुट भनेको चाहिँ के हो भन्दा त्यो चाहिँ इकोनोमी हो। तर हामी माइन्युट लेभलमा चाहिँ हामीले एकले अर्कालाई हेल्प सपोर्ट गरेर पनि हामीले केयर गर्न सक्छौँ भन्ने अहिलेको थिम छ। त्यसलाई हामीले पनि मनन गरौँ, एकले अर्कालाई सपोर्ट गरौँ, इम्पावर गरौँ, अनि त्यस्तै गरी माया गरौँ भन्ने म रिक्वेस्ट गर्दै फेरि पनि यहाँहरूको डेडिकेसन, बिरामीप्रतिको यहाँहरूको कमिटमेन्ट, त्यसलाई चाहिँ फेरि पनि एप्रिसिएट गर्न चाहन्छु। हामीले डिफ्रेन्ट एपिसोडहरूमा चाहिँ हामीले अब स्पेसिफिक सर्भिस इम्प्रुभमेन्टको लागि हामी कमेन्ट गर्छौँ होला, तर अब पनि के छ भन्दा नर्स।
हामीले यो कुरालाई सिरियसली लिनुपर्छ र सेल्फ केयर हामीले आफ्नो लागि मात्र होइन कि कलिगको लागि सोचेर प्रोभाइडिङ अ गुड मेन्टरसिप। अनि र यो कार्यक्रम सँगसँगै हामीमा जुन कल्चरल प्रोग्राम्सहरू रहेको छ, त्यसमा चाहिँ सर्वप्रथम हामीमा कविता।
म Cynthia Pandey, burn plastic ward. First of all त म के भन्न चाहन्छु भने यहाँहरू सम्पूर्णलाई ह्याप्पी इन्टरनेसनल नर्सेस डे। धेरै कुरा अगाडि पनि आइसकेको छ र मैले आफ्नो सानो कृति, मलाई त्यसरी कोर्न त त्यसरी आउँदैन र पनि मैले एउटा जमर्को गरेको छु। म नर्स हुँ, म नर्स हुँ, त्यो तिमी बुझ्दैनौ। म नर्स हुँ तर त्यो तिमी बुझ्दैनौ। म नर्स हुँ, सायद तिमी त्यो बुझ्दैनौ। घरको ढोका ढिलो खुल्दा तिमी रिसाउँछौ, घरको ढोका ढिलो खुल्दा तिमी रिसाउँछौ। छोराछोरीको गृह कार्य छुँदा आमाको हेरचाहमा कमी भयो भन्छु। छोराको गृह कार्य छुँदा आमाको हेरचाहमा कमी भयो भनेर भन्छौ। तर स्याहार्दैछु म पनि, तर स्याहार्दैछु म पनि कसैको आमालाई, कसैको छोरालाई अनि कसैको बाँच्ने आशालाई। तर स्याहार्दैछु म पनि कसैको आमालाई, कसैको छोरालाई अनि कसैको बाँच्ने आशालाई। कुरुवा भने जस्तै गर्छन् गुनासो, कुरुवा भने जस्तै गर्छन् गुनासो, नर्स हराउँछिन् बेला बेला, नर्स हराउँछिन् बेला बेला।
तर कसले सम्झाओस् उनीहरूलाई, तर कसले सम्झाओस् उनीहरूलाई, मैले थामिरहेको कसैको सास, मैले थामिरहेको कसैको सास। आमा अब त पुग्छिन् होला भन्ने ती साना बालबालिका, आमा अब त पुग्नुहुन्छ होला भनेर वेट गर्ने ती साना बालबालिका, अनि अझै 2 मिनट पर्खन नसकिने त्यो बाध्यता, अनि अझै 2 मिनट पर्खन नसकिने त्यो बाध्यता। हेर न, हेर न, परिवार मेरा पनि छन्, हेर न, परिवार मेरा पनि छन्, छुटेका जन्मदिनहरू र भुलेका ती तीजहरू, मनभित्र लुकाएका हजारौं पीरहरू, घरमा समय दिँदिनै भन्ने आफन्तका लाखौं गुनासोहरू, घरमा समय दिइन भन्ने आफन्तका लाखौं गुनासोहरू, अनि सबै थोक बिर्सेर, अनि सबै थोक बिर्सेर मुहारमा हाँसोलाई छरेका शान्तिपूर्ण मुस्कानहरू, जसको अर्थ सेवा हो, माया हो अनि धर्म हो। म नर्स हुँ। बाहिर मुस्कान अनि मनभित्र हजारौं सपना छन्, बाहिर मुस्कान अनि मनभित्र हजारौं सपना छन्, कतै नछुटियोस् भनी बाँधेर राखेका भावनाहरू छन्। नेपाल नर्सिङ दिवस आयो फेरि, अन्तर्राष्ट्रिय नर्सिङ दिवस आयो फेरि, आज भनिदेऊ न संसारभर म नर्स हुँ। परिवारलाई समय दिइन र बिरामी दिन र परिवारको हेरचाह गर्न आफैसँग लडिरहेकी छु। कुनै एकलाई मात्र नभई सबैलाई एक परिवार मानेर दुई कदम अघि बढिरहेको छु। कुनै एकलाई मात्र नभएर सबैलाई एक परिवार मानेर दुई कदम अघि बढिरहेको छु। Thank you.
हामीले गरेको कामहरूको बारेमा भन्नुभयो र आफूमा भएको एउटा वेदनालाई चाहिँ एउटा कस्तो राम्रो कृतिको रूपमा चाहिँ प्रस्तुत गर्नुभयो। I hope कि अब पेसेन्टलाई केयर गर्दा गर्दै हामीले यी कुराहरू पनि एड्रेस हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले अभियसली मनन गर्दैछौँ। कस्तो इमोसनल मोमेन्ट जस्तै भयो है। ल ठिक छ, अब सेलिब्रेट गरौँ केक कटिङ भएर है त। Ma'am, I would like to request our ma'am on guest to be on stage and start cake cutting, ma'am. Thank you so much. Song, Miss Dipu Paswanji अगाडि आइदिनु होला।
तिमी सुनाखरी अस्पतालको वार्डमा फुल्ने तिमी, फुल्ने तिमी सुनाखरी, तिमी नै हौ, तिमी नै हौ मानवताकी विश्व सुन्दरी, तिमी नै हौ, तिमी नै हौ मानवताकी विश्व सुन्दरी। छर्की फर्की नगर्नु है, औषधि हो तिम्रो मुस्कान, मान्छे नै हौ तिमी पनि, लाग्छ होला धेरै थकान, कोमल होस् तिम्रो स्पर्श, सिस्नो जस्तो नबनोस्, तिमी नै हौ, तिमी नै हौ मानवताकी विश्व सुन्दरी, तिमी नै हौ, तिमी नै हौ।
हेर बिचरा रेस्टरुममा बसिरहेको रहेछ।
हामी पनि के खाऊँ न हौ सीता दिदी,
हजुर के भनेको अरे?
के खाऊँ न यार, के भोल खाइन्छ तपाईँ भएको नि हामी खाने हो क्या।
नाइ म त भेज हो, भेज हो, अन्डा चौचौ खानु। के भन्छौ त अनि? हामी त अघि बोलिसक्यो, तिमी छुट्यौ नि।
Happy International Nurses Day. कोही जाँदैन।
Let's all welcome her with a big clap. She has been actively been participating. She is a vlogger as well. Please subscribe to her channel. So उहाँको डान्सबाट र विभिन्न पर्फर्मेन्सबाट what we got to know is nurses are good quality healthcare provider as well as multi-talented पनि। So let's appreciate that. र अर्को पटकको सेलिब्रेसनमा I hope to see more faces. Thank you so much everyone for being here, for accepting our invitation. हाम्रो गेस्ट सँगसँगै अध्यक्षजी र विभिन्न नर्सिङ शाखाका प्रमुखजीहरू तथा साथीहरू सबैजनालाई म विशेष धन्यवाद दिन चाहन्छु। इन्टरनेसनल नर्सेस डेको पनि शुभकामना प्रकट गर्न चाहन्छु। सँगसँगै बुद्ध जयन्ती पनि पर्न गएको छ, यसको पनि शुभकामना। र सेलिब्रेसनमा पार्ट लिइदिनु भएको र एक्टिभली पार्टिसिपेटमा पनि नेसनल ट्रमा सेन्टरको तर्फबाट र मेरो तर्फबाट र नर्सिङ टिमबाट thank you भन्न चाहन्छु। Thank you so much for providing me this opportunity, our nursing community. I hope we work together well for providing a better care in nursing, better quality care in National Trauma Center. यति भन्दै आजको यस कार्यक्रम समापन भएको पनि हेलो व्यक्त गर्न चाहन्छु। Thank you so much everyone, and I'd like to sign off. This is Somika Ganesh.
आमामा, यहाँ फोटो सेसनको तयारी हुँदैछ है, फोटो सेसनको।
Hi, happy Nurses Day. Hi, happy International Nurses Day.
Thank you and same to you.
दामी नाच्नु भएको थियो, तपाईँले एकदम राम्रो नाच्नु भएको थियो।
हो, thank you.
हो साँच्ची।
So हाम्रो
Subscribe, like, comment and subscribe.
त्योभन्दा अगाडि एन्ड गर न, भिडियो इन्ड गर्नै बाँकी छ बहिनी।
आजको हाम्रो प्रोग्राम चाहिँ यही सकिएको छ।
अनि
समापन घोषणा गर्दा
हाम्रो एमसीले अघि नै प्रोग्रामको समापन गरिसकेको छन्, त्यसै त्यही प्रोग्राम सँगसँगै मेरो ब्लगको पनि एन्ड हुँदैछ होइन। सो अब चाहिँ हामी जाँदैछौँ, change गर्छौँ अनि त्यस पछाडि back to home.
We are going back to our
Tata, thank you for watching and don't forget
bye. Like, comment and
to
like, comment and subscribe.
and subscribe.
As well as you can share it.
Bye bye.
मैले अघि नै भन्दै थिएँ नि तपाईँलाई थाहा।